गत वर्ष डाक्टर उदिप श्रेष्ठको साथमा वैवाहिक जीवनमा बाँधिएकी नायिका आँचल शर्माको लागि म्युजिक भिडियोको काम, म्युजिक भिडियोको दबाब रहेको थियो र त्यो दबाबलाई पन्छाउँदै उनी दशैं मुडमा देखेकी छन् र दशैं मुडको क्रममा नायिका आँचल शर्मा डाक्टर उदिप श्रेष्ठको साथमा आइपुगेकी छन् चितवन। उनी चितवन पुगेकी छन् र चितवन पुगेको समयमा उनले आफ्नो परिवारसँग समय बिताएको देख्न सकिन्छ। नायिका आँचल शर्मा रातो सारी, त्यस्तै गरी सिउँदोमा सिन्दुर, त्यसपछि उनले जुन मङ्गलसूत्र, त्यसपछि गरगहनाले झपक्क ढाकिएर उनी आज नवमीको दिनमा गाडी पूजा गर्न गएको देखिन्छ र आफ्नो परिवारको साथमा चितवनमा उनले समय बिताइरहेकी छन्। नायिका आँचल शर्माले सामाजिक सञ्जालमा पोस्ट गरेका तस्बिरहरूमा पनि उनी चितवनमा निकै घुमफिर गरिरहेको, निकै रमाइलो गरिरहेको देखिन्छ। वैवाहिक जीवनमा बाँधिएपछि पहिलोपटक दशैं मनाउन लागेकी कारणले गर्दा पनि नायिका आँचल शर्माको लागि यसपटकको दशैं विशेष छ, किनकि उनले यसपटक चितवनमा टीका लगाएर फेरि आफ्नो घर काठमाडौँ पुगेर आफ्ना बुबा आमासँग टीका लगाउनु पर्नेछ। त्यस कारणले गर्दा पनि आँचल शर्माको लागि र उदिप श्रेष्ठको लागि यो वर्षको दशैं निकै मजाको रमाइलो हुनेछ। पहिलोपटक विशेष गरी आफ्नो ससुराली जान लागेका ज्वाइँ बनेका उदिप श्रेष्ठ जो आँचल शर्माको घरमा गएर टीका थाप्नेछन्, आशिष लिनेछन् भने आँचल शर्मा पनि पहिलोपटक आफ्नो घरमा, अझ भनौँ वैवाहिक जीवनमा बाँधिएपछि पहिलोपटक आफ्नो घरमा टीका थाप्दैछिन्। त्यस कारणले गर्दा उनी पनि निकै नै फेस्टिभ मुडमा देखेकी छन्। सिउँदोमा सिन्दुर, रातो सारी लगाएर आँचल शर्मा ती बोल्ड, ती सुन्दरी नायिका यति बेला भने दशैंको मुडमा देखेकी छन्। दर्शकबिन, यस्तै गरी गत वर्ष नै वैवाहिक जीवनमा बाँधेकी नेपाली फिल्मकी अर्की सुन्दर नायिका प्रियंका कार्कीको तपाईँले दशैं मुड हेर्नुभयो भने गजबको देखिन्छ। प्रियंकाले पनि तपाईँले हेर्नुभयो भने मङ्गलसूत्र लगाएकी छन्, त्यसपछि सिउँदोमा सिन्दुर लगाएकी छन्, कुर्ता सुरुवाल लगाएकी छन् र आफ्ना पति आयुष्मान देशराज जोशीको साथमा उनी गाडी पूजा गरिरहेकी छन्, स्कुटर पूजा गरिरहेकी छन् र उनी पनि फेस्टिभ मुडमा देखेकी छन्। दशैंको यो वेदर, दशैंको जुन मौसम हुन्छ त्यो मौसम आफूलाई अत्यन्त मनपर्ने गरेको पनि उनले बताएकी छन् र उनी पनि निकै नै मुडमा देखेकी छन्। भैँसेपाटीमा लकडाउनको समयमा आफ्ना पति आयुष्मान देशराज जोशीसँग धेरै समय बिताएकी नायिका प्रियंका कार्की यति बेला भने आफ्नो घर, अझ भनौँ आयुष्मान देशराजको घर आमा बुवाको साथमा पुगेकी छन् र त्यहाँ उनले तपाईँले विशेष गरी रविना देशराज जोशीसँग उनी फेस्टिभ मुडमा देखेकी छन्, त्यसै गरी पतिसँग फेस्टिभ मुडमा देखेकी छन् र प्रियंका कार्की जसले सिनेमाको पर्दामा कहिले हट, कहिले बोल्ड, कहिले आफ्नो श्रीमानको श्रीमतीको रूपमा त कहिले बुहारीको रूपमा थुप्रै भूमिकाहरू निर्वाह गरेकी छन्। तर उनी यसपटक भने एकदमै सिम्पल तरिकाले एउटा प्योर बुहारी देखेकी छन्। एउटा गजबको उनको पहिरनले पनि त्यो कुरा सङ्केत गर्छ र नायिका प्रियंका कार्कीलाई पनि दशैंको मुड देखेको छ र दशैंमा खुल्ने त्यो मौसम, दशैंमा खुल्ने त्यो हावा, दशैंमा बहने त्यो हावा, दशैंको त्यो एउटा जुन मौसम घमाइलो मौसम हुन्छ, न जाडो न गर्मी, त्यो बिचको मौसममा निकै नै मजा आउँछ र त्यो मजा लुटिरहेका छन् नेपाली फिल्मका नायिकाहरूले पनि। र वैवाहिक जीवनमा अझ भनौँ गत वर्ष वैवाहिक जीवनमा बाँधिएका र एउटै महिना अझ भनौँ फागुन महिनामै वैवाहिक जीवनमा बाँधिएका दुई नायिकाको लागि भने यस वर्षको दशैं विशेष हुनेछ र उनीहरू दशैंलाई विशेष बनाउनको लागि कुनै पनि खालको कसर बाँकी रहेका छैनन् र उनीहरू निकै रमाइलो मुडमा देखेका छन्। तपाईँ पनि आफ्नो दशैंलाई कसरी मनाइरहनु भएको छ र प्रियंका र आँचल मध्ये तपाईँलाई सिउँदोमा सिन्दुर, त्यस्तै गरी मङ्गलसूत्र र कुर्ता सुरुवाल सारीमा कुन नायिका अझ राम्री र गजबको देखिन्, तपाईँलाई के लाग्यो? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको विजयादशमी सुखद बनोस्, मङ्गल बनोस् र निकै गजबको बनोस् र तपाईँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र कोभिडको 19 को कहर छ, त्यो कहरमा आफूलाई अलिकति जोखिमबाट अलिक टाढा पनि राख्ने प्रयास गर्नुहोला। नमस्कार।